Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ म धेरै दिनको बादमा तपाईहरुको सामु एउटा सानो भिडियो लिएर आएको छु। भिडियो चाहिँ के छ भन्दामा म चाहिँ आज धनियाँ ल्याउनुको लागि चाहिँ बारीमा जाँदैछु हो। अब किनभने अरू बेला त जोइल हुँदा जोइल जान्छ, नभए आमाहरूले ल्याइदिनुहुन्छ नि त। अन्त म चाहिँ आज भिडियो बनाउनु पर्यो भनेर चाहिँ आएको छु नि त हो धनियाँ टिप्नुको लागि। अन्त के के छ बारीमा सागसब्जीहरू तपाईहरुलाई म देखाउने छु, लास्टसम्म हेरेर कमेन्ट गरिदिनु होला। यहाँनिर चाहिँ बाटोमै जाँदा जाँदा साग रहेछ। यो साग चाहिँ रोपेको चाहिँ होइन होला, यहाँ उम्रेको हो कि के हो आफै। तिनवटा मात्रै रहेछ, हेर्नु न कस्तो दामीको रहेछ साग त। यो चाहिँ यहाँनिर हो। अब म देखाउँछु तपाईँहरूलाई। म चाहिँ जाँदैछु, म त बारीमा जाँदिनँ नि त हतपत हो। अन्त आज चाहिँ मलाई भिडियो बनाउनु मन लागेर चाहिँ म जाँदैछु। बोजूलाई जाउँ भनेको बोजू जानु मानेन हो। बोजूले चाहिँ बोजूको भिडियो बनाउँछ भनेर जाँदिनँ, तँ एक्लै जा भने। अन्त म जाँदैछु। मलाई थाहा पनि छैन अब धनियाँ कहाँ छ भनेर, खोज्नुपर्छ। देखाउँछु ल। यहाँनिर तल आइसकेँ। यहाँनिर चाहिँ बारीमा आलु रहेछ। यहाँ चाहिँ आलु रोपेको रहेछ सबै। ऊ परसम्म हेर्नु त है, कस्तो मजाको भइरहेको रहेछ। हो परसम्मै। यहाँनिर चाहिँ साग रहेछ। ए मटर त सकेछ, सागहरू चाहिँ रहेछ। यो चाहिँ यतापट्टि यहाँ हेर्नु ल, यहाँ चाहिँ डल्लै ओ परसम्मै छ साग। साग अन्त के भन्छ मटर। मटर चाहिँ अस्ति हामीले कति खायो हो, अब यो सुकिसकेछ। यहाँ चाहिँ ओ परसम्म छ। यहाँनिर चाहिँ यता यहाँ मुला पनि रहेछ बिचबिचमा हो। अन्त त्यसकै यतापट्टि यो बिचमा बाटो, अनि यहाँनिर यहाँ पनि मटरै रहेछ, बिचबिचमा साग मटर पनि रहेछ अलिअलि त। यहाँ हेर्नु ल, म देखाउँछु तपाईँलाई। अस्ति चाहिँ हामीले पुरा खाइसक्यो हो। यो चाहिँ अब रहेको मटरहरू होला हौ, यो र पनि रहेछ अलिअलि। ए मटर हेर्नु त, बिचबिचमा साग पनि छ। ए ओ परसम्मै छ है। अब चाहिँ म तल्लो बारीमा जान्छु ल। ऊ तलसम्म छ बाटोमा। अब धनियाँ चाहिँ कहाँ छ मलाई पनि थाहै छैन हो, खोज्नुपर्छ। यहाँ पनि रहेछ आलु, हेर्नु ल। यहाँ पनि रहेछ ऊ मटर। यहाँ मेरो पछि देख्नु हुँदैछ है हो। यता पनि रहेछ, परैसम्म यो मटर हो। सुन्तला, सुन्तला त छैन रहेछ त्यस्तो साह्रो। यहाँ पनि आलु, यता पनि आलु छ। यहाँ पनि रहेछ धनियाँ हो। अब कहाँ छ यहाँ तल एउटा छ कि त्यहाँ होला। जाँदैछु। आज चाहिँ म माछा पकाउनु आँटेको छु नि त कि। अन्त माछाको लागि त अब धनियाँ हाल्यो भने मिठो हुन्छ नि त। माछा र जरा, जरामा नि सब्जीमा धनियाँ। यहाँ रहेछ आलु, म देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नु त यी आलु कति रहेछ। ओ परसम्म मैले त धनियाँ त देखिनँ त अन्त। यहीँनिरसम्म थियो, यहाँदेखि उता त रोप्दैन। धनियाँ चाहिँ अब मैले खोज्नु पर्यो। यहाँ आलु, यहाँ हेर्नु त आलु कस्तो दामी भइरहेको छ ऊ परसम्म आलुबारी। आज चाहिँ म आलुबारी धनियाँ टिप्न आएको, धनियाँ चाहिँ भेटिनँ। यो चाहिँ के हो? यहाँ पनि रहेछ साग। सागै होइन यो कि मुला हो? साग जस्तो पनि देख्छु। यो त पालकको साग जस्तो छ त। यहाँ हेर्नु त, यो पालकको साग हो, म त चिनिनँ त हौ। यहाँनिर खोइ धनियाँ त पाएन त। त्यहाँ पनि रहेछ धनियाँ। यता आलु, आलु, आलुबारी परैसम्म छ है आलु चाहिँ।
तर धनियाँ चाहिँ देखिनँ है मैले। अस्ति त यहीँ भएको जस्तो लागेको थियो, यहाँ पनि छैन रहेछ धनियाँ। धनियाँ चाहिँ पाएन। धनियाँ छैन रहेछ। म साग चाहिँ अलिकति टिपेर लानु पर्यो यहाँनिर। यो सागको चाहिँ म प्याजी बनाइदिनु पर्यो, पकौडा। आज चाहिँ म सागको पकौडा यसरी टिप्छ होला नि सागहरू, म त कहिले टिपेको छुइनँ। यस्तो एउटा एउटा टिपेको जस्तो देखेको थिएँ हो। अब यहाँनिर अलिकति, बेसी होइन, यो त अलिक उयो भएको रहेछ। यहाँ रहेछ, दामी रहेछ। अरू बेला चाहिँ जुहेलले टिप्थ्यो नि त, आज चाहिँ म आएको धनियाँ ल्याउनु। यति भए त हुन्छ पनि होला हौ। धनियाँ चाहिँ मैले पाइनँ। म चाहिँ ऊ माथिबाट आएको, यहाँनिर देख्नुहुँदैछ है, घर चाहिँ यहाँ माथि छ हो। ए सला, क्या दामी भइरहेको रहेछ, हेर्नु त आकाश त फुल। यो हाम्रो वरिपरि चाहिँ यस्तो छ है। आलु बारी, अम्लिसो बारी हो। यहाँ बिचमा बाटो छ, उता राई गाउँ जाने, तल्लो गाउँ। यहाँ अम्लिसै मात्रै देख्नुहुन्छ। सुन्तला त भेटिनँ मैले, ऊ यहाँ रहेछ अलिअलि नै। अब यो बाटो चाहिँ म उकालो जानुपर्छ। मैले चाहिँ धनियाँ पाइनँ हो। साग चाहिँ पकौडा बनाउनुको लागि यति लाँदैछु हो। अन्त अब धनियाँ चाहिँ कहाँ छ? यहाँदेखि उँधो त रोप्दैन हो। मैले त धनियाँ पाइनँ त। मुला पनि ल्याउनु भन्दै थियो अचारको लागि। मुला पनि उहाँ माथि देखेको थिएँ मुला चाहिँ, धनियाँ चाहिँ पाइनँ मैले। यता छ कि? यता हेर्छु ल म। आया, गरम भइसकिसक्यो, धनियाँ पाएन। यता पनि छैन। यहाँनिर म तपाईँहरूलाई सुन्तला चाहिँ देखाउँछु ल। यहाँनिर चाहिँ सुन्तला हेर्नु है। यहाँ हाम्रोमा चाहिँ त्यस्तो साह्रो छैन सुन्तला। पहिला म आएको साल चाहिँ थियो यहाँनिर, तल्लो बोटमा थियो हो। छैन रहेछ यी, एक दुईवटा मात्रै सुन्तला त। धनियाँ ल्याउन आएको थिएँ म चाहिँ हो। धनियाँ चाहिँ मैले तल्लो बारी यहाँ भेटिनँ हो। अब उहाँनिर खोज्छु, त्यहाँ पायो भने पायो, पाएन भने म घर जान्छु। यहाँ छ कि धनियाँ? यो साग चाहिँ यहाँ राख्नु पर्यो म। यहाँ धनियाँ हाल्ने प्लास्टिक पनि बोकेर आएको थियो, ए धनियाँ पाएन। मलाई गरम भइसकिसक्यो। यहाँनिर रहेछ मुला चाहिँ, हेर्नु ल, मुला चाहिँ यहाँ रहेछ। यो त कत्रो बढी मुला छ त अन्त, यत्रो मुला उखालेर लानु। यहाँ पनि छ मुला, कत्रो कत्रो मुला। अहिले फेरि यो मुला त यहाँ रहेछ। मुलाहरू चाहिँ उखाल्नु पर्यो। यो मुला सानो सानो चाहिँ उखाल्नु पर्यो। यो सानो मिठो हुन्छ नि त है अचार बनाउनु। यो एउटा हो, यहाँ पनि छ, बोट मात्रै छ त यहाँ त। ए, यहाँभित्र रहेछ। आमामा, उक्लिँदैन त। आमामामा, कस्तो घुमेको मुला पो रहेछ हौ। दुईटा। यहाँनिर त हेर्नु त है, डुक्कु पनि खाने बेला भएछ हौ। ए, मलाई चाहिँ पुरा मनपर्छ डुक्कु। यहाँ हेर्नु त है, कस्तो दामीको भएछ। डुक्कु चाहिँ मलाई पुरा मनपर्छ हो, बरु साग चाहिँ मन पर्दैन। यहाँ पनि एउटा पो बसिरहेको रहेछ, यसलाई पनि उखाल्छु अब म।
आम्मामा, यो चाहिँ दामी रहेछ। यति भए त हुन्छ पनि होला हौ अचारको लागि। यहाँ हेर्नु त मुला, आम्बो कस्तो दामीको, तिनवटा, यतिको त हुन्छ अचार। यति लग्छु हो। माछाको झोल हो। माछा चाहिँ अब अस्तिको भिडियोमा जस्तो जुवेल छिटो आउँछ आज होइन, लिएर आएर चाहिँ मैले पकाइदिनु पर्ने हुन्छ। अन्त अचारहरू बनाउँछु, त्यही हो। तर मैले धनियाँ चाहिँ पाइनँ, अब म घर जाँदैछु हो। खासमा चाहिँ म धनियाँ ल्याउन आएको थियो, तर मैले धनियाँ पाइनँ। कता छ? बरु मुला चाहिँ पाएँ हो, धनियाँ चाहिँ मैले पाइनँ। आम्बो, यत्रो मुला। ए, मुला चाहिँ कति पाएँ मैले, मुला साग पाएँ हो, धनियाँ चाहिँ पाइनँ। अब म फोन गरेर सोध्छु धनियाँ चाहिँ कहाँ छ। मैले चाहिँ सबै उयो गरेँ होइन, साग पनि टिपेँ हो पकौडाको लागि, अचार पनि मुलाको लागि, ए मुला पनि अचारको लागि टिपेँ हो। तर मैले खास धनियाँ ल्याउन आएको थिएँ, धनियाँ पाइनँ हो। फोन गरेर सोधेको त तल छ भन्नुहुँदैछ हो। अब फेरि एकपल्ट धनियाँ चाहिँ झ्यामझ्याम छैन अरे, थुप्रो हो, कता कता छ अरे खोज्नुपर्छ भन्दैछ हो। मैले आँखा नदेखेको हो कि के हो। अब म फेरि त्यही बारीमा जाँदैछु धनियाँ खोज्नु, किनभने पहिला चाहिँ त्यही बारीमा थियो नि त। अन्त अब फेरि जाँदैछु, देखाउँछु ल तपाईँहरूलाई, पाउँछ कि पाउँदैन रहेछ। म चाहिँ यहाँनिर धनियाँ ल्याउन आएको होइन, तर मैले धनियाँ नै पाइनँ। मैले भिडियोमा पनि फर्स्टैमा भनेको थिएँ होइन, आजको भिडियो चाहिँ म धनियाँ ल्याउन गएको, अन्त अरू सागसब्जीहरू देखाउँछु भनेको थिएँ। मैले सागसब्जीहरू त देखाएँ, तर धनियाँ चाहिँ मैले पाइनँ हो। मैले फोन गरेर सोधेँ होइन, तलनिर छ भन्नुहुँदै थियो, र पनि गएँ होइन, दुईपल्ट गएँ, र पनि मैले धनियाँ चाहिँ काहीँ पनि पाइनँ हो। अन्त त्यही भएर म अब घर जाँदैछु हो। अन्त साग र उयो मुला चाहिँ लगेँ हो, धनियाँ चाहिँ मैले पाइनँ। अब घरमा गएर फेरि कसले देखेको छ हो, आमाले देख्नु भएको होला, अब पठाउँछ होला कसैलाई, भान्जीलाई। म चाहिँ अब आउँदिनँ, म पुरा थाकेँ। मैले चाहिँ यहाँनिर मुला र साग चाहिँ राखिरहेको छु, हेर्नु ल। ए, यो चाहिँ लगेर जान्छु, धनियाँ चाहिँ पाइनँ मैले, डबल गएर पनि पाइनँ है। मुला हेर्नु त, कस्तो दामीको छ। म चाहिँ अब गएको, मैले कति खोजेँ पाइनँ हो। अन्त म अब हत्तु भएँ, घर जाँदैछु। ए, मुलाहरू चाहिँ लगेर जाँदैछु। अघि ल्याएको मुला चाहिँ यहाँ मैले काट्दैछु। यी चारवटा ल्याएको थियो आधी। बोजूले चाहिँ इस्कुसको जरा तासिदिनु हुँदैछ। अब अहिले एकछिनमा देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ म माछा पकाउन आँटेको छु हो, तपाईँहरूलाई देखाउँछु ल। धनियाँ चाहिँ मैले पाइनँ हो, आमाले टिपेर ल्याइदिनु भयो भने म देखाउँछु ल तपाईँहरूलाई। ए, यहाँ हेर्नु त, मैले चाहिँ भेटिनँ धनियाँ हो, आमाले टिपेर ल्याइदिनु भयो। त पकाउन आँटेको माछाको चाहिँ झोल। यहाँ मैले तोरी र लसुन हो, पियाज, टमाटरहरू सब रेडी गरिसकेँ। अब म यहाँनिर माछा पकाएर देखाउँछु तपाईँहरूलाई, हेर्नु ल। तेल चाहिँ खारिसकेको छ हो। सबभन्दा फर्स्टमा मैले प्याज हाल्छु।
के पकाउनु?
माछाको झोल हौ।
आयो तेल?
झोल बनाइराख्ने।
होइन हौ।
म त
यो भिडियो अरू माछा चाहिँ के गर्नु हौ अब?
माछाको अब झोल लाउने बेला भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु ल। झोल चाहिँ अब बेसी होइन, कम्ती। झोल चाहिँ मैले यति हालेँ। मैले पकौडाको लागि चाहिँ साग काटिसकेको छु, अघि ल्याएर आएको साग।
के गर्नुभएको?
माछा फ्राई। यो चाहिँ अघि ल्याएको मैले टिपेको साग थियो, त्यसको चाहिँ पकौडा बनाउन आँटेको। मैले सबै हालेर रेडी गरिसकेको छु हो। मुलाको अचार अघि मुला टिपेर ल्याएको थिएँ कालि होइन, त्यो पनि मैले यहीँ अचार बनाइसकेको छु। अब चाहिँ पाक्नै आँटेको छ। माछा चाहिँ मैले अघि भिडियोमा भनेको थिएँ जुहेलले ल्याएर मात्रै बनाउनुपर्छ, झोल चाहिँ बनाइराख्छु भनेर। अन्त अहिले आयो नि त, फ्राई गरेर झोल चाहिँ त्यहाँ बनाइराखेको छु। यहाँ पनि छ। यति चाहिँ अब अहिलेको लागि।
यो चाहिँ घिउ है,
त्यो घिउ बनिसकेको हो कि बनाउनु पर्ने?
बनाउनु पर्ने होला हौ घिउ। के अरे?
धनियाँ टिप्नु गएको थिएँ होइन बारीमा, माछा ल्याएर माछा र जरामा हाल्नु भनेर नभेटेर यो चाहिँ आमाले ल्याएको।
ए,
कति खोज्यो नपाएको, यतिकै हालिदिएको कम्तीले।
यहाँ चाहिँ फेरि भान्जीले पुच्का पनि बनाउँदो रहेछ हो। भान्जी, अनि तिमी त सर्दी लागेको जस्तो देखिन्छ।
सुतेन जुन
ठिकै छ,
खोइ आलु।
मिठो भएछ। मान्छेले खोइ
एक एकवटा बाँडेर आउनु सबलाई।
एक एकवटा बाँडेर आउनु। ल एउटा ठुलो टिप्नु न। के मजा भयो रातो रातो माछा,
पिरो भएछ मलाई।
पिरो पिरो भएछ हौ। खाइदिएला एउटा चाहिँ। ओ भान्जी खाऊ न। साह्रै मिठो बनाएछ है, साह्रै मिठो माछा होइन। एकैछिनमा बनायो मैले ल्याएर आयो।
उम्ल्यो हो, अब यो हाल्नु छ ल।
अँ ल, झोल त दामी बनाउनु रहेछ, जे होस्
ल यसलाई एकछिन उम्लेर हो धनियाँ।
मजाले बनाउने। बफ बफ। आजको खाना चाहिँ यस्तो मिठो रेसिपी बनाएछ होइन। ल
अब यो धनियाँ हाल्नुपर्छ, हुन्छ।
धनियाँ हाल्ने अब। गुड।
कस्तो नपाएको यो धनियाँ चाहिँ आज
आफै ल्याएको बारीमा।
मैले नपाएर आमा
ए, यो पनि फ्राई गर्ने माछा
गरिराख्नुपर्छ, अहिले गर्छु।
भोलि गर्नु, अल्छी लाग्दैन।
कहाँ त्यहाँ झोल भयो त।
भएछ हौ।
धनियाँ हाल्यो।
कम्ती मलाई ल भात। अब चाहिँ हामी खानुको लागि रेडी भइसक्यो। ल उयो के गरेको दुई पिस माछा चाहिँ लडाइरहेछ त्यहाँ? फ्राई खाने, फ्राई खानुको लागि। ए लु अब खानु पनि सुरु गरिसक्यो। बाबा यो लड्छ छेउमा किन राखेको यो? डिलमा भयो। अहिले सालेमले डुलडुङ पारिदिएला सकिहाल्यो।
अब चाहिँ खानु आँटेको। म चाहिँ झोलमा डुबाएको नखाएर चाहिँ फ्राई खाएको माछा, पकौडा, मुलाको अचार, जरा। जुहेलले चाहिँ यहाँ खाँदैछ। कस्तो भयो? अन्त अब म चाहिँ यो बिचमा म जुहेल सबै पुरा बिजी होइन। हामीले चाहिँ अब तपाईँहरूको भिडियोहरू हेर्नु पनि पाएकै छुइनँ हो। कतिवटा चाहिँ पाएको पाएको टाइममा हेरिदिँदैछु हो। अब 1 तारिकसम्म चाहिँ हामी चाहिँ पुरा बिजी हुने भएर चाहिँ अब हेर्नु पनि पाएको छुइनँ होइन। तर अब तपाईँहरूले हाम्रो भिडियो त हेरिराखिदिनु भएको छ हो। तपाईँहरूले अब यो नसोच्नु, हामीले चाहिँ उनीहरूको भिडियो हेरिराखेको छु, हाम्रो चाहिँ हेरिदिएको छैन भनेर। तर हामी चाहिँ एकदमै बिजी भएको कारणले भिडियो हेर्नु नपाएको। तर अब हाल्नु चाहिँ हामीले हालिराखेको छु, किनभने हाम्रो कन्टिन्यू हो नि त। अन्त त्यसले गर्दाखेरि भिडियो हालेर भन्नु न, अब हामीले हाम्रो भिडियोको कमेन्ट पनि दिनु पाइरहेको छैन हो। तर तपाईँहरूको भिडियो चाहिँ अब भ्याएको भ्याएको बेलामा हेरिबस्नु नपायो भने पनि अब प्ले गरेर छोड्दै होइन, एकछिन एकछिन हौ त्यसरी हेरिरहेको छु। तर म अब तपाईँहरूको भिडियो चाहिँ जब म फ्री हुन्छु हेर्ने नै छु हो, यो नसोच्नु भिडियो हेरिदिँदैन भनेर। तर अब हाम्रो त अब जोहरूले पनि गर्छ होइन, दुईवटा फोन छ नि त हाम्रो। अन्त दुईवटा फोनमा जोहरूले पनि तल भ्याएको बेलामा हेर्छ। अन्त म यहाँनिर अब भ्याउँदा भ्याउँदै हेरिदिन्छु। तर जब म फ्री हुन्छु होइन, त्यति बेला चाहिँ म सबै भिडियो हेरिदिन्छु, फर्स्टदेखिकै हेरिदिन्छु। तपाईँहरूले पनि अब हाम्रो भिडियो हेरिदिनु होला, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो यहीँ अन्त गर्न चाहेँ। आया।